हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो फेरि पनि यो भिडियोमा। आज चाहिँ दसैँको दिन म चाहिँ फेरि तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ, माया गरिदिनुहोस्। आज दसैँको दिन सबैजनालाई ह्याप्पी दसैँको शुभकामना छ। र आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु घरको लोकल,
आर्गानिक।
तपाईहरुले नै हेरेर भन्नु होला। यस यता हुनुहुन्छ गुराँस। आज आउने पाहुनाहरूलाई चाहिँ खुर्सानी। यार यहाँ त पुरै मैले भने नि यो डाँडामा चाहिँ टक्क यहाँ सुकुटी खाने देख्न सक्नुहुन्छ। ल यता चाहिँ गुराँस। अनि कतिजना पाहुनालाई हो त नि यतिखेर पुग्छ त? अनि चुला त ठुलो छ, यो ऊ ठुलो भएन क्या।
कति हाल्ने पानी त्यहाँ? त्यो पनि थाहा भएन।
कति हालेको र कति माना हालेको भात?
हात काट्छ, 5 माना हात काट्छ।
5 माना होइन, त्यो कहाँ हात गर्ने यहाँ? भर्खर नाकमा सिगान छोएर बसेको रुगा लागेको छ रे। अनि म गाडिदिउँ त साँच्ची, यस्तो गर्नुहुन्न। कति 53? ल 11:53। ए अब हुन हुन लागेछ नि त। ल आजको टिका चाहिँ 11:53, 11 बजेर 53 मिनट जाँदाखेरि चाहिँ टिका छ भनेर भन्नुभएको छ है। म त रेडी भइसकेँ, मान्छेहरू नुहाएर आउँदैछु भर्खर। ल यता चाहिँ गुराँसले भात पकाउँदैछ। ल मान्छेको ज्यान मात्रै हो, बल भन्ने चिज केही छैन। मैले उचालेर पछाडिदिन सक्छु। हो हाम्रो पनि छ नि त यी, तर हाम्रो सुकेको ज्यानमा लुकेको बल होइन है, फेरि फुकेको ज्यानमा फुकेकै बल छ भनेर भन्न चाहन्छु यसै है। सो आज चाहिँ दसैँको दिन। अब हामी एकछिनमा टिका सिका लगाउँछौँ है। गाउँमा सबैजना आइसक्नु भएको छ। त्यही नै हो, तपाईँहरूलाई भिडियो पनि फेरि आउनेछ। चड्डी सड्डी भर्खर सुकाउँदैछ नुहाएर आएको।
नभन्दा क्या त्यो क्यामेरा
ल यता चाहिँ म,
यतातिर सुकाउनु। पानी कति हाल्ने चामल हेर्नु हात काट्नु।
तर कस्तो क्लियर नआएको यहाँ। ल आउनु है, ल आइहाल्नुहोस्। 11:53 भनेपछि उल्टो भयो छिटो त। म त रेडी भइसकेँ। अब यता देख्न सक्नुहुन्छ पार्किङ एरिया, यता ट्र्याक्टरको पार्किङ एरिया, यता बाइकको पार्किङ एरिया, र यता देख्न सक्नुहुन्छ गाउँठाउँहरू है। यो जनै लहरा भन्ने यस्तो यस्तो भन्ने जनै लहरा, जनै लहरा भन्ने दबाई। ल यता छ गाउँ, यता म यता।
नमस्ते। कति हुनुहुन्छ?
सबै नमस्ते। हजुर म जीवन।
शिवम।
भर्खर आउँदै हो छामे? आउँदै हुनुहुन्छ? ए ल ल ल हुन्छ ल। यता हाम्रो हिरोनी पूजा राणा, नमस्ते।
नमस्ते।
यसो हेरेको कि भिडियो कस्तो आउँछ भनेर होइन त। रेडी भयो? कति 11:53 टिका हो अरे होइन? म
कता फर्किने? मैले कता फर्केर लगाउने? पूर्व कि पश्चिम?
यतातिर फर्किने होला, यता लगाउने फर्किने मलाई पनि थाहा छैन कि फेरि। ठुलोले के भन्दै थियो अघि, लगाइदिने चाहिँ उता फर्किने होला, लाउने यता फर्किने होला। बरु टाइम त हुन लाग्यो क्या सानो
सब भोलि मम्मीले रेडी गर।
तर घाम ट्याक्क लगाइदिनुहुन्छ अब यत्तिकै। यस्तो क्लियर आएको यार। र यता सफल यहाँ आइज न
यो welcome back to new channel Shivam Rana.
hero. यसको तलदेखि माथिसम्मको Fashion हेर्नु पर्यो। अलि यता बस। दसैँमा यस्तो झिल्के भए फर्स्टमा तेरो टोपी छड्केछ अनि त्यो रुमाल खस्न लाग्यो।
ल
त बोल न, बोलेर खिच्न।
ल शिवम राणा, अब भन्नुहोस् के भन्नुहुन्छ,
म के भनौँ, आज दसैँ हो।
भन्नु।
दसैँमा चाहिँ आज धेरै पैसा पाउनेवालामा छु।
ह्याप्पी दसैँ।
त्यो भएर अलिक ठुलो झोला चाहिँ मैले बोक्नलाई खोजिरहेको छु। अलि यहाँ मेरो आँखा मात्रै ल्याएको छस् कि क्या हो? अलि उता जान, टक्क अलि देखिनु पऱ्यो मान्छे क्लियर आएको छ क्या छैन? थाहा छ? ल अलि यता, अलि। अनि ठुलो झोला पनि मैले रेडी बनाइसकेँ। आज दसैँ पैसा धेरै, मैले जति पनि ऋणहरू थियो नि मेरो, आज म तिर्न छु। टिका लगाएर आज दसैँको दिन। ल
म त
यहाँ आइज नि, यहाँ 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 आएर भन्न, यसरी समातेर ल भन्, तेरो के विचार छ आज दसैँको दिन?
मेरो चाहिँ पैसा धेरै बनाएर जमाएर मोबाइल किन्ने हो,
के
मोबाइल किन्ने हो पैसा जमाएर हिँडेर।
मोबाइल किन्न छ? ल अनि अरू?
अनि अरू धेरै छैन, यति हो।
तेरो मन त झन् कति बाँकी भएको ऋणहरू आज दसैँमा टिका लगाएको पैसाले तिर्ने भने अलिअलि यसो सापति दे है मलाई।
पैसा मोबाइल किन्न पैसा पुग्नु पऱ्यो पहिले। हजुरभन्दा डबल ट्रिपलले चाहिन्छ, अनि हजुरभन्दा डबल ट्रिपलले पैसा चाहिन्छ अब किन्न अब त।
हो र? अनि मोबाइल किन्ने पैसा उठ्छ त आज?
खै उठ्छ त,
उठ्छ?
पुगेन भने हजुर 2 मिनट छ नि।
आज कति घरमा टिका लाउनु जाने विचार छ ल भन्नु।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जति
अनि छवटा घरमा टिका लगाएको पैसाले मोबाइल किन्न उठ्छ पैसा?
खै। अनि तिहारमा नि उठिहाल्छ नि,
तिहारसम्म त ढिलो हुन्छ, तिहारसम्म त तेरो दसैँको पैसै सकिन्छ।
तिहार पछि किन्ने हो। अनि त्यति बेला किन चाहिन्छ र पैसा, किन चाहिन्छ र गर्ने त्यति बेला नि पैसै राख्ने हो।
अब यस्तो गर्ने,
अनि तिहार पनि जानु हो।
अब यस्तो मैले के आइडिया सोचेँ भने पाँचवटा घरमा, अब पाँचवटा घरमा टिका लगाएको पैसाले मोबाइल किन्न पुग्दैन।
एकछिन त उता गएर एकछिन न यहाँ खुस
यहाँ बस्न अनि यहाँ गफ लाउने दसैँको यो बस भाग्यो गाइज यो
एक सोबर
एकदम क्लियर आउनु पऱ्यो। सबैजनालाई नमस्ते। आज चाहिँ बडा दसैँ, दसैँको महान चाडपर्वमा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र हामी पनि यहाँ टिका लाउन रेडी भइसक्यो होइन। अब यो ट्याक्क ढाका टोपी पनि लगाइसकेँ। मलाई देखेछ कि देखेन? राम्रो आँखा।
ढोकामा टिका लगाइदिँदैछ दाइ यो त।
अब सबैको पालै पालो टिका लाउँदै हुनुहुन्छ, अनि त्यसपछि मेरो पनि पालो आउँछ।
बालै चाहिँ ढोलकी बजाउला जस्तो देखेको चाहिँ।
ल्याइदियो हुन्थ्यो कि म बचाइहाल्थेँ।
ढोलकी बजाउने कहाँ पाइछ कालो टोपी फेरि ढाका।
ल
किन पालेको होला?
सुन्न।
दाइ भन्दा नि
ल यता चाहिँ बुढी मम्मीले नाति
ए बाबु पुरा उयो छ खेत
पलातीलाई दसैँ टिका लगाइदिनु हुन्छ। पलातीलाई टिका लगाइदिँदै हुनुहुन्छ दसैँको।
बाह्र।
यता हाम्रो विशु, खै त तिम्रो जमरा
पाँच दिन
गुराँस।
ढोकरे ल
र यता चाहिँ हाम्रो भाइ, यता हेर, यता आन्टी
दादाले हेरेछ र।
ढोकरे।
आइसक्यो। यता अङ्कल भित्र जानुभएको अङ्कल फेरि।
मम्मी घरै बस्छ क्या त्यहाँ लाउँदा।
यस्तो छ क्या देहरै छैन।
भाइ यता हेर, बाबु यता हेर। ल
ल हाम्रो पाहुना भान्जी आयो है, अर्को भान्जी। नमस्ते नमस्ते।
नमस्ते।
मन जान्दैन।
दिन्छु।
बाबुको हातबाट टिका लगाउनु। आमाको टिका दिनु नि त,
ल सप्नु सफल शीतल
हामी हो,
आमाको नि त,
होइन नि।
आमाको नि।
म त हो भो। त्यो त नराम्रो।
ल अर्को भन्ने
ल ल
पहिला त दाइलाई हो नि लगाइदिने, झन् बहिनी चाहिँ लगाइदिने।
मम्मीले मेसेज गर्नुभएको थियो बिहान ह्याप्पी दसैँ भनेर।
ल गाइज, दसैँको टिका पनि लगाइयो। यता ठुलबा रन्केर आउनु भएको छ, कहाँ जान होला यस्तो के को हतार होला। ल म चाहिँ यता दसैँको टिका लगाइसकेँ।
अरे ठ्याक्कै भाँगुरो फुक्ने जस्तै पो रहेछ
शीतल पैसा कति भयो? कस्तो भाङखुरो फुक्ने अरे?
सहना फुक्ने अरे, म भाँगुरो फुक्ने।
म सहना फुक्ने अरे गाइज, ऊ भाङखुरो फुक्ने अरे, दमा बजाउने पनि छ अरे।
तेरो बाबा चाहिँ दमा बजाउने।
अनि त्यसपछि हामी चाहिँ एउटा टिम ग्रुप मिलाएर कतै जाने अरे।
आशीर्वाद दिएको सुरुमा यहाँ।
त्यो भन्दा पनि मैले त के गर्न मन लाग्छ भनेदेखि त्यसमा रिकर्ड गरेर त्यो राख्ने, त्यहाँ फलाकेको फलाके फलाके फलाके
रिपिट भएको है भएको गर्ने त्यो मिल्छ नि त, मोबाइलबाट रेकर्ड गर्ने नि त। होइन यसले पनि पुरा सेल्फी खिच्न आएको ठुलो
बाक्य गर्ने है।
सो गाइज हामी चाहिँ अब टिका सिका लगाइसक्यौँ। मैले चाहिँ ठुलोको घरमा लगाइसकेँ, अब साइलो भाइको घरमा लाउन बाँकी छ। त्यसपछि म मेरो घरमा जान्छु। सबै ठाउँमा लगभग टिका लगाइसक्यो, अब साइलो भाइको घरमा चाहिँ लाउन बाँकी छ, त्यहाँ लाउन जाँदैछु। ल ल ल ल
नानी
हुन्छ हुन्छ। कहाँ हुनुहुन्छ साइलोमा? उतै जानुभयो? मैले यहाँ लाएको छैन, अहिले आउँछु है त। साइलोमा ल ल ल। यहाँ लाउन आउनुभयो कान्छाबाहरू? अहिले माथि हुनुहुन्छ ठुलो।
मैले
अरू अन्त खेल्नु मजाले झगडा गरिहाल्यो।
मान्छे देखेर झ्याङ झ्याङ गऱ्यो होला क्या।
त्यसलाई म आगोमा एउटा हेर मामा घर छोडिदियो।
अब चाहिँ साइलाबासँगको लाउने पालो होइन, ल लगाइदिनुहोस् है।
ल बाबु 2082 सालको
नमस्ते निभा।
सबैलाई नमस्ते नमस्ते,
नमस्ते भान्जा। हेलो भान्जा।
सबैलाई नमस्ते नमस्ते। बाबु के अरे हेर नमस्ते।
हाम्रो निभा आउनु भइसक्यो पाहुना। भेनालाई पनि नमस्ते।
जय सरकार
भिडियोमा पनि भेनालाई स्वागत छ, मेरो भ्लगमा पनि भेनालाई स्वागत छ।
जय एकदम ठिक छ। ल सब्सक्राइब।
ल दसैँको धेरै धेरै शुभकामना।
ल
हेलो हेलो जेठु भान्जी, यता बिछु जेठु र भान्जी। ल जाऊ, तिमी पनि जाऊ न।
त्यसले भिडियो बनाएको।
चाहिँ आज फर्किनु लागिसक्यो है। पोखरा पैसा गनिराख्नु भएको छ पाहुनाहरूलाई लगाइदिनको लागि। भेना तल टिका लगाएर आउनुभयो।
हजुर ओ तल लाएर आइयो।
ल मेरो भ्लगमा चाहिँ के भनिदिनुहोस्, म धेरै भयो मेरो भ्लग नआएको, मान्छेहरूले भ्लग आएन आएन भनिरहेको छ।
ओ
भेनालाई पनि म मेरो भ्लगमा देखाउन चाहेँ।
ए ल, विविध कारण यसो बिजी भएको कारणले हाम्रो साला बाबु त्यही भएर अहिले चाहिँ नआएको होला। अब आउँछ, कन्टिन्युस गर्नु पर्यो।
हजुर
सबैले फलो लाइक सपोर्ट गरिदिनु पर्यो हाम्रो शिवम राणा ब्लगलाई।
ल।
जान्छु कि